फर्स्ट अफ अल त यहाँहरू सबैलाई एकदमै धेरै धेरै बधाई छ।
धन्यवाद,
धन्यवाद, धन्यवाद बहिनी।
धन्यवाद।
धन्यवाद।
अब रेस्पोन्स कति सोधौँ होइन, अब आज धेरै दर्शकहरूले अथवा धेरै कलाकारहरूले चलचित्र हेर्नुभयो, एकदमै राम्रो प्रतिक्रिया दिएर जानुभएको छ, अझै कति धेरै हौसला मिलिरहेको छ, त्यतिबाटै सुनौ होला।
एकदमै धेरै हौसला मिलिरहेछ, त्यही भएर धेरै धेरै फिल्म साइन गर्ने बेला भएको छ। होइन, जोक्स अपार्ट, तर आफ्नो कामलाई कस्तो नराम्रो सासु तिमी भन्दा यस्तो मजा आउँछ सुन्न। कलाकार जस्तो नार्सिसिस्ट लोभी कोही पनि हुँदैन। कलाकारको सबभन्दा ठुलो अवार्ड भनेको नै अप्रिसिएसन हो। त्यो पाउँदा चाहिँ मैले अझै मेहनत गर्नुपर्छ, अझै अरू कामहरू अझै राम्रो गर्नुपर्छ जस्तो महसुस भइरहेछ।
ओके, एकदमै धेरैले गाली गर्दै सराप्दै निस्किँदै हुनुहुन्थ्यो कि हामीलाई पनि यस्तै गर्नुहुन्थ्यो भनेर पनि भन्नुभयो कतिजनाले। कतिको सफल भयो जस्तो लाग्यो आफ्नो क्यारेक्टर वाइज?
सफल भयो?
100मा 100%।
भयो, ल 99% सफल भयो।
वा, कस्तो राम्रो। ओके, तपाईँ के भन्न चाहनुहुन्छ? सक्सेस भयो फाइनल्ली, एकदमै राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ दर्शकहरूबाट, के भन्न चाहनुहुन्छ? यो साउनको झरीमा चलचित्र चल्दैन, यो बिना फोकटको लगानी भनेर धेरैले भन्नुभएको थियो, तर तपाईँहरूको टिम चाहिँ सफल हुनुभएको छ, के भन्नुहुन्छ दर्शकलाई?
होइन, यसमा यस्तो हुँदो रहेछ, पहिला आत्मविश्वास भन्ने कति हुँदो रहेछ भन्ने कुरा एउटा त्यो कुरा थियो। हामीले सुरुदेखि काम गर्दाखेरि यसमा स्क्रिप्टमा काम गर्दाखेरि स्क्रिप्टले चाहिँ फर्स्ट टर्नको हामीले first draft, second draft, third draft भइसकेपछि यो फिल्ममा चाहिँ केही हुन्छ भन्ने हाम्रो आत्मविश्वास त्यतिखेरदेखि थियो। अलमोस्ट हामीले धेरै समय यसमा स्क्रिप्टमा बिताएका थियौँ र पछि फर्स्ट कटिङहरू हामीले जब कम्प्युटरमा आएर हेऱ्यौँ त्यस पछाडि हामीलाई एकदमै विश्वास लाग्यो कि यो फिल्मले केही हुन्छ भन्ने कुरा लाग्यो। त्यहाँमाथि अब दिदीको अभिनय, यता माइजूको अभिनय, उहाँको अभिनय यति प्रखर छ कि म यसो वर्णन गर्न सक्दिनँ। उहाँले 99% कि 98 कति भन्नुभयो I don't know होइन, तर म 100मा 100 मार्क्स दिन्छु।
सबैको 100% छ।
सबैले असाध्यै मिहिनेत गर्नुभएको छ र मनबाट यो मेरो फिल्म हो भनेर यसरी काम गरिदिनु भएको छ। यसको लागि दिजूलाई पनि धेरै धेरै धन्यवाद, माइजूलाई धन्यवाद। म एकदमै खुसी छु, I'm very happy.
Okay, बक्स अफिसमा कति कलेक्ट भयो ठ्याक्कै भनिदिनुहोस् न, खुलाउन मिल्छ भने। अब धेरै त आइसकेको छ, धेरै कुरा त
ए आज हाम्रो अलमोस्ट सबैतिर आइहाल्छ, अहिले लुकी छिपी केही कुरा छैन।
हजुर
म्याक्सिमम् कुरा त हाम्रो डिस्ट्रिब्युटर सर छ, हाम्रो करणजीलाई थाहा छ म्याक्सिमम् कुरा।
भनिसक्नु भएको छ।
अब मैले जानकारी पाएअनुसारले अहिले हामी 6:30तिर हिँडिरहेको छौँ। आज 21 डेज, 16:30तिर हिँडिरहेको छौँ।
16.5
आज 21 डेज हो आज।
हजुर,
दर्शकहरूले असाध्यै मन पराइदिनु भएको छ। विशेष गरी अब योभन्दा अगाडि चाहिँ अलिकति 30 इयर्स माथिका दर्शकहरू आइरहनु भएको थियो, अहिले टिनेजरहरू अब 25, 20 इयर्सका भाइ बहिनीहरू चाहिँ अहिले आइरहनु भएको छ हेर्नलाई। उहाँले पनि असाध्यै राम्रो भन्ने प्रतिक्रिया दिइरहनु भएको छ। I am really feel proud and I am very very happy.
Okay, यो समयमा चाहिँ हजुरलाई चाहिँ के भन्न मन लागेको छ दर्शकहरूलाई? अब तपाईँका धेरै चलचित्रहरूलाई मन पराइराख्नु भएको छ, यो गौँथली मात्रै पहिलो त होइन, र पनि क्यारेक्टर वाइज एकदमै धेरैले तपाईँको क्यारेक्टरलाई समर्थन पनि गर्नुभएको छ, के भन्नुहुन्छ अडियन्सलाई?
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब जस्तो सिनेमा गर्दै गर्दाखेरि मलाई चाहिँ कता कता चिन्ता पनि लागेको थियो। एउटा फुटबल छ, अर्को श्रावण झरी छ, अब के कस्तो होला, के हुने होला भन्ने हुन्छ। तैपनि त आफूले गरेको काम सबैलाई देखाउन पाइए हुन्थ्यो भन्ने मनमा हुँदाहुँदै कता कता डर लागिरहेको थियो। जब सिनेमा फ्लोरमा आयो भनौँ, हामीले प्रिमियरमा हेऱ्यौँ, त्यसपछि एक प्रकारको आत्मविश्वास बढाएको थियो, अब केही हुन्छ, यो सिनेमाले केही गर्छ भन्ने भएको थियो। यस्तो झरी घाम पानी केही नमानी यसरी डालोबाट ओह्राइदिनु भएको छ आशीर्वाद, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई। यो माया, यो साथ सधैँ पाइरहौँ।
प्रोड्युसर सुमन गिरीजी मोबाइल खोलेर बक्स अफिस देखाइदिनु होला।
अहिले
भन्नुभयो त भर्खर।
एकचोटि हेरौँ,
होइन भनिसकेँ, अहिले कति छ त्यो हाम्रो डिस्ट्रिब्युसन सरले अघि त भनिसक्नु भएको छ।
एकचोटि भनिदिनु न, तपाईँको मोबाइल खोल्नु।
अब अहिले कताबाट खोल्ने के खोल्ने मेरोमा त्यति लगइन भएको छैन। अब कता छ के छ
खै
16
अलिकति देखाइदिनु।
हटस्पट दिनु पर्यो,
करोड पुग्यो भन्ने सुनेको थियौँ होइन, त्यसको आधिकारिकता माथि छ।
16 करोडभन्दा अलिकति माथि छ। हजुर
एकचोटि हेरेर भन्दा भए मजा आउँथ्यो कि। तर नि एकचोटि बक्स अफिस हेरौँ न, आउनु त।
होइन
होइन, उहाँले साह्रै नै होइन, हाम्रो उहाँले पटक पटक
आज कतिौँ दिनमा छौँ हामी? आज कतिौँ दिनमा छौँ?
होइन, उहाँले अनुपजीले होइन, वास्तवमा यस्तो यो बक्स अफिसको अङ्क गणित भन्दा पनि हामीलाई नेपाली जुन त्यो दर्शकले जुन सिनेमालाई माया गरिदिनु भएको छ नि, त्यो हामीलाई धेरै, हामीसँग कुनै शब्द नै छैन।
21औँ दिनमा छौँ है आज।
छैन
तर पनि अब अनुपजीले चाहिँ पटक पटक धेरै, उहाँले धेरै पटक पटक गरेको भएर
रिक्वेस्ट गरेर ल देखाइदिनु ल।
आज 21औँ दिनको बेलुका 8:30 बजीसम्म।
पासवर्ड नहेरौँ भन्नु त।
पासपोर्ट चाहिँ फेरि उहाँले के छ भने फेरि सेभ गरेर राख्नुहुन्छ, उहाँले दिनदिनै आफै हेर्नुहुन्छ फेरि।
खास यो अङ्कगणित हेर्नुभन्दा नि माया हो ठुलो कुरा।
होइन होइन, यो पनि भन्न जरुरी छ।
जब माया भएरै यो हुने हो होइन।
हाम्रो माया कति पुग्यो भन्न जरुरी छ, बुझ्न जरुरी छ,
दर्शकले कति माया गर्नु भने आज प्रश्न पारिदिनु त्यो किसिमको।
त्यसलाई आर्थिक रूपमा हेऱ्यो, मटेरियलिस्टिकली हेऱ्यो भने that matters कहिलेकाहीँ।
त्यो पनि जरुरी छ।
यो चाहिँ आज खास यो एउटा भन्नुको र देखाउनुको रिजन चाहिँ के भनेदेखि साँच्चै नै सिनेमा उद्योगमा दर्शकले गौँथलीलाई कतिसम्म माया गरेको छ, सम्मान गरेको छ भन्ने एउटा यो हाम्रो सन्देश पनि रहनेछ होइन।
खोल्यो
मैले अरू बेलामा मिडियामा कुरा गर्दा जहिले पनि भन्थेँ नि, एउटा कोइन्सिडेन्स, मैले स्पाइडरम्यानसँग कम्पेयर नगर्नु होला नेपाली सिनेमालाई, भनेको, तर कोइन्सिडेन्स हेर्नु न, स्पाइडरम्यान लाग्दा पनि we are doing well क्या,
मन्त्री
या
त्यो सबैभन्दा ठुलो कुरा हो।
हो देखिएन, ठ्याक्कै बुझेन
खुलेन?
ल उहाँ हाम्रो ल हेर्नुहोस्, आजको दिनसम्म छ नि
अहिलेको टाइममा।
16,50,69,082 रुपियाँ डट 48 पैसा।
है, एकचोटि क्लोजमा देखाउनु, एकचोटि यहाँ देखाउनु न,
ल होइन, अब यस्तो छ, यो चाहिँ आजसम्मको भयो होइन, अझै सो आउनु बाँकी छ, सो चलिरहेको छ होइन।
एकचोटि यहाँ देखाइदिनु न मजाले।
ल
प्रोड्युसर साहब गाडी किनिदिने होइन मलाई।
यो चाहिँ यो अङ्क गणित साँच्चै नै नेपाली दर्शकले नेपाली सिनेमा गौँथलीलाई र सिङ्गो चलचित्रलाई दिएको सम्मानप्रति एकचोटि हामी सबै टिमले ताली बजाउँछौँ। नेपाली सम्पूर्ण दर्शकलाई मनदेखि धन्यवाद। हस्, thank you.
Thank you very much.
धन्यवाद।
अब भित्रको काम सके। हस्, thank you.
दिदी पवन कोहलीको आवाजमा भनिदिनु न गौथली हेर्नु।
जेवा हाम्रो सिनेमा गौथली हल हलमा लाग्छ, घराकी गरेर बस्नुपर्छ, हल जानु पर्दैन गौथली हेर्न, त्यहीँ भेटौँला है, आउनु ल।
हुन्छ।
हस् हस्, thank you very much सबैजनालाई।
हस्, thank you so much.
जय Gauthali.
जय गौथली।
फेरि रक्सी देखायो।